नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। अलौकिक संसार कुनै ठाउँबाट अलि नजिकै भएको झैँ देखिन्छ भने कुनै ठाउँबाट देखिँदै देखिँदैन। कुनै ठाउँमा धेरै तर्साउँछ वा अलौकिक गतिविधि धेरै हुन्छ भने त्यस्तो ठाउँमा अलौकिक संसार र यो संसार छुट्याउने पर्दा अलि कमजोर भएको मानिन्छ। नत्र त प्राय ठाउँहरूमा त्यो छुट्याउने पर्दा साह्रै बाक्लो अनि कडा हुन्छ। धनकुटामा पनि त्यस्तै पर्दा कमजोर भएको समय एउटा घटना घटेको रहेछ। उही लेखी पठाउनु भएको छ एकजना श्रोताले। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 546 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम डेनिसा राई, मेरो घर चाहिँ काठमाडौँमा, गाउँको घर भने धनकुटातिर हो। मलाई भूत प्रेतहरूको कथा सुन्न चाहिँ पहिल्यैदेखि साह्रै मनपर्ने, तर आफैले भने त्यो समय नभोगेकीले होला भूत प्रेतमा विश्वास भने नलाग्ने, खालि यस्ता घटना सुन्न मात्रै आनन्द लाग्ने। सानैदेखि म काठमाडौँमा बसेर होला मेरो गाउँ धनकुटामा म त्यति धेरै जाँदिन थिएँ, गए पनि दसैँ मात्र मनाउन जाने। एउटा दसैँतिर स्कुलबाट एक महिनाको छुट्टी दिएको थियो। धेरै दिनको छुट्टी भएपछि म अनि आमा गाउँतिर अरू बेला भन्दा अलि बढी दिन बस्ने गरी जाने सल्लाह गर्यौं र हामी आमा र छोरी गाउँतिर लाग्यौं। आमा त्यति खुसी हुनुहुन्न थियो होला, तर म भने अति नै खुसी थिएँ। गाउँ पुगेपछि म खुसीले होला सबै आफन्तहरू भेट्न भनी पुगेकै बेला गइहालेँ। साथीहरूले मलाई एक्कासी देखेर होला उनीहरू मभन्दा पनि खुसी देखिए। मनिषा चाहिँ मेरी सानैदेखिकी साथी। दसैँ मनाउन मात्र गाउँ पुग्दाको छोटो समय भए तापनि हामी त्यो समय भेट्ने गर्थ्यौँ, सँगै बस्थ्यौँ दिउँसपुरी। हामी त्यसरी अति नै मिल्थ्यौँ। अरू साथी भन्दा मनिषा नै धेरै खुसी भएकी थिइन् मलाई एक्कासी देख्दा। गाउँ गएको एक दिन नहुँदा नै मलाई फेरि साथी मनिषाले चटपटे खान जाउँ चोकतिर भनिन्। मैले भो आज नजाउँ म थाकेको छु भन्दा पनि साथीले कर गरेपछि म पनि साथीसँग चटपटे खान चोकतिरै गएँ। चोक भने साथीको र मेरो घरदेखि टाढा नै थियो। हामी चोक पुग्दा बेलुकाको 5:30 बजिसकेको थियो। हामी चटपटे पसल पुग्यौँ। चटपटे पसलकी साहुनी मेरी ठुलियामा पर्नुहुन्थ्यो। ठुलियामाले पनि मलाई एक्कासी देख्दा कहिले आइस हौ त नानी भन्दै दङ्ग पर्दै सोध्नुभयो। मैले पनि आज भर्खर त आकिनी ठुलियामा, मनिषाले चटपटे खान जाउँ कि जाउँ भनेर म त यता आइहालेँ नि भने। ठुलियामाले अनि ल ल बसो बसो, मेरी छोरीलाई म मिठो चटपटे बनाइदिन्छु भन्नुभयो। ठुलियामा चटपटे बनाउँदै आफ्नो मोबाइलमा पनि बोल्नु हुँदै थियो भने म र मेरी साथी मनिषा हामी आफ्नै गफमै व्यस्त थियौँ। एक्कासी मलाई मेरी साथी मनिषाले भनिन्, ओइ तँलाई थाहा छ हाम्रो गाउँमा त तर्साउन थालेको छ नि, अस्ति न मेरो बुबालाई त तर्साको रे बेलुका जङ्गलबाट आउँदै गर्दा। उनले त्यस्तो भनेपछि मैले अचम्म हुँदै सोधेँ, अनि बेलुका चाहिँ किन जानु भएको त तेरो बुबा जङ्गलतिर भनी। साथीले अनि भनिन्, त्यही त बुबालाई पनि किन जानुपर्ने हो जङ्गल, तर गाउँघरमा भएपछि जङ्गल नजाऊ भन्दा पनि जानु परिहाल्छ, कहिले के काम त कहिले के काम, प्राय घाँस दाउरा त हो। त्यति नै बेला ठुलियामाले भन्नुभयो, हे नानी चटपटे बन्यो है, खाऊ त, मिठो बनाइदिएको छु, खाइसकेर छिटो छिटो घर गइहाल है, रात पर्न थालिसक्यो नि, फेरि भूतले तर्साउला। उहाँले पनि हामीले कुरा गरेको सुन्नु भएछ। अनि मैले हाँस्दै हाँस्दै ठुलियामालाई भने, भूत हुँदैन नि ठुलियामा, त्यो त फिल्महरूतिर मात्रै हुन्छ, म बच्चा हो र मलाई भूतले तर्साउला भन्दै जिस्काउनु भएको, म ठुली भइसकेँ नि। ठुलियामा पनि मतिरै हेर्दै मनिषाले साँच्चै भनेकी हो नि है, ध्यान पुरानी भनिदिएकी छु है, जब तर्साउँछ अनि थाहा पाउलिस् भनी त्यस्तो कुरालाई खेलाची नलिनको लागि आग्रह गर्नुभयो। मनिषा पनि छिटो छिटो खाउँ, बरु कुनै दिन दिउँसो नै यता आए ठुलियामा कहाँ आएर कुरा गर्नुपर्छ भनिन्। अनि हामीले एकैछिनमा चटपटे सकायौँ। अनि ठुलियामाले राम्रोसँग जाऊ है भन्नुभएपछि हामी पनि हुन्छ भन्दै त्यहाँबाट हिँड्यौँ। हामी घरमा सायद 8 बजेतिर पुग्यौँ। म राति 8 बजे आएको देखेर आमाले मलाई कराउनु भयो, त कतिखेर गएको बाहिर हँ, तँलाई घरमा छिटो आउन त आउँदै आएन है, राति राति लखर लखर हिँडेको छ हिँडेको छ, यस्तो भनी बेसरी गाली गर्नुभयो।
मैले पनि आमालाई आफू मनिषासँग चटपटे खान त गएको हो नि, कति पछि गाउँ आएको, आउन पाएको छैन, किन कराउनुहुन्छ भन्दै रिसाउँदै उत्तर दिएँ। आमाले पनि मलाई अझ गाली गर्दै धेरै मुख नचला है नानी, खाना खान्छस् कि खाँदिनस् भनी सोध्नुभयो। रिसको झोकमा मैले पनि खाँदिन भनिदिएँ अनि म मेरो कोठामा गएँ। कोठामा पुग्ने बित्तिकै ट्रिकन टेल्स सुन्दै ल्यापटप चलाएँ। राति सुत्ने बेला ट्रिकन टेल्स सुन्ने चाहिँ मेरो रुटिन नै भइसकेको थियो। आमाले मलाई जहिल्यै राति राति त्यस्तो डरलाग्दो कथाहरू नसुन है भन्दै कराउन पनि हुन्थ्यो, तर मलाई त यस्तो नसुनी निन्द्रा पनि लाग्दैन थियो। ल्यापटपको स्पिकरमै मधुरो आवाजमा ट्रिकन टेल्सको एउटा एपिसोड प्ले गरेर म सुतेँ। सायद पिरो चटपटे खाएर होला रातिको 3 बजेतिर मलाई एक्कासी पेट दुख्यो। बेसरी पेट मरोडिन पो थाल्यो। त्यसैले म उठेर बाहिरको टोयलेटतिर गएँ। टोयलेट जाँदै गर्दा एक्कासी मलाई पछाडिबाट फुस्रो आवाजमा कसैले डेनिसा भनेर बोलाएको सुने। मैले पछाडि हेर्दा कोही पनि देखिनँ। कान पो बज्यो कि मेरो भन्ने सोची म टोयलेटभित्र पसेँ। हलुका भएर म टोयलेट बाहिर आएकी मात्रै के थिएँ, फेरि अघि नकै जसरी मेरै नाम लिएर फुस्रो आवाजमा कसैले बोलाएको मैले सुने, त्यो पनि टोयलेटकै बाहिर। म त वरिपरि हेर्न थालेँ, तर अझै कसैलाई देखिनँ। अनि मैले मनमनै सोचेँ, मलाई कसले बोलाउँदैछ भनी। मलाई त्यो मेरो गाउँमा सबैजनाले सुम्निमा भनेर मात्र बोलाउनुहुन्थ्यो। मेरो नाम डेनिसा हो भनेर मनिषालाई मात्रै थाहा थियो। अरू सबैले सुम्निमा बाहेक अरू केही भनेर कहिल्यै बोलाएकै थिएन। त्यसैले म आफ्नो कोठामा अलि हतारिँदै पुगेँ। अनि पलङमा म बसेकी मात्रै के थिएँ, फेरि एक्कासी मलाई डेनिसा भनेर बोलायो। तर यसपालि चाहिँ मेरो कानै छेउमा बोलाएको जस्तो पो लाग्यो। म त झसङ्गै भएर पलङमा बसिरहेको अवस्थाबाटै पलङको अर्को छेउतिर सरिहालेँ। अनि छेउमा मोबाइलको लाइट बालेर हेर्दा पनि कसैलाई देखिनँ। मलाई अति नै डर लागेर म ब्ल्याङ्केटले मुख छोपेर सुतिहालेँ। भोलिपल्ट त्यो अघिल्लो राति आफूलाई बोलाइएको कुरा मेरो ध्यानमा नै आएन। अनि भोलिपल्टका दिनहरूदेखि त्यस्तो केही हुँदा पनि भएन। त्यसैले त्यो कुरा नै मैले बिर्सिएँ। त्यसरी नै दिनहरू बित्दै गयो। एक दिन आमाले मलाई बेलुकाको 5 बजेतिर जङ्गलमा घाँस लिन जा है भनेर अराउनु भयो। ए नानी, तल दीपक काकाले घाँस काटिदिनु भएको छ रे, तँलाई गाह्रो हुन्छ भनेर भारी पनि मिलाइदिइसक्नु भयो रे, जा त जा छिटो, यसरी अराउनु भयो। मलाई भने साह्रै अल्छी लागिरहेको थियो। त्यसैले उही काकालाई नै लिएर दिन भन्नुहोस् न भने। आमाले फेरि गाली गर्न थाल्नुभयो, घरमा हुँदा त भारी बोक्नु परेको छैन त, यहाँ त बोकिदिन्छु भन्दै अस्ति आउनु अघि रमाउँदै भन्दै थिइस् त, अस्ति चाहिँ जान्छु भन्ने अहिले नजाने रे, जा त जा, काकाले मिलाइदिइसक्नु भएको छ, यस्तो भनी अझ बडबडाइ नै रहनुभयो। अब जानै त पर्यो भन्ने सोची म पनि हिँडेँ। त्यो जङ्गल भने हाम्रै घर छेउमा नै थियो, तर एउटा खोलाले गरेर अलिक अप्ठ्यारो हुन्थ्यो। बेलुका भाले पनि कराउँदै थियो। म मेरो मोबाइलमा गीत सुन्दै हिँड्दै थिएँ। त्यसरी गीत सुनेरै म जङ्गल त पुगेँ, तर मैले त्यो काकालाई भने देख्दै देखिनँ। अब काकाले नै त भारी मिलाइदिनु भएको थियो, उहाँलाई नदेखेपछि भारी पनि देख्ने कुरै भएन। यतै हुनुहुन्छ होला भनेर म एकैछिन छेउको एउटा ठुलो ढुङ्गा भएको ठाउँमा मेरो मोबाइलमा बजिरहेको गीततिरै ध्यान दिँदै त्यही ढुङ्गामा अडेस लगाई बसेँ। म त्यसरी बसिरहेको बेला एक्कासी मलाई पछाडिबाट कसैले सानो ढुङ्गोले ढाडमा हान्यो। दुख्ने गरी त होइन, तर बिस्तारै पनि होइन, कसैले गिज्याएको जसरी त्यो मलाई ढुङ्गाले हानेको थियो। त्यसैले म पछाडि फर्किहेरेँ, तर पछाडि फर्कदा भने कसैलाई देखिनँ। मेरो ठ्याक्कै पछाडि त एउटा निकै बाक्लो अनि ठुलै बाँसघारी थियो। उही बाँसघारीबाट मलाई कसैले ढुङ्गो हानेकै थियो। मलाई त्यो बाँसहरू देखेर अलिअलि मनमा डर लागेको जस्तो हुन थाल्यो। त्यसैले म त फेरि अगाडि फर्किएँ। अगाडि अलि पर हेर्दा मेरो लागि भनी बनाउनु भएको भारी बोक्दै उही काका आउँदै हुनुहुँदो रहेछ। उहाँलाई देख्ने बित्तिकै म उठेर उही काकातिर गइहालेँ। काकाले मलाई देखेर भन्नुभयो, उता आउनु पर्ने छोरी यता पो आएर बसिछे, यी हेर त नानी, तँलाई सजिलो पारिदिएको छु, राम्रोसँग जा है नडराई। मैले पनि हुन्छ काका भनी भारी बोकेँ।
सायद काकाले भारी मिलाइदिनु भएकोले होला त्यहाँ धेरै घाँस खाँदिएको कारण भारी अलि गरुङ्गो थियो। मैले जसो तसो गरेर त्यो भारी उठाएँ। अब घरतिर जान उही बाँसघारी जुन अगाडि म अघि नै बसेकी थिएँ र उही बाँसघारीबाटै सानो ढुङ्गो आई मलाई ढाडमा लागेको थियो, त्यही बाँसघारी भई अब जानु पर्ने थियो। त्यो भारी बनाइदिनु भएको काका भने भारी छाडिदिएर आफ्नै खेतबारीतिर गइसक्नु भएको थियो। त्यहाँ अब म एक्लै थिएँ। नाम्लो टाउकोमा लगाई निहुरिएर तल भुइँतिरै हेर्दै त्यो गरुङ्गो डोकोको भारी बोक्दै थिएँ। मलाई कहिले काहीँ त्यसरी डोको बोक्न भने रमाइलो लाग्ने भएकोले पनि आउनु अघि मैले आमालाई म गाउँमा पुगेपछि डोको बोक्छु है आमा भनेकी थिएँ। त्यसैले पनि त आमाले अघि नै मलाई आफै बोक्छेस् भनेकी होइन भनेर यसरी काम अराउनु भएको। तर अब त मलाई डर लाग्दै थियो। त्यसैले आफ्नो त्यो नाम्लो अढिरहेको टाउको अलिअलि उठाई आँखाहरूले छेउछाउका बाँसका घारीहरूतिर हेर्न थाले। तर जति त्यो बाँसघारी भित्र भित्र म पस्थेँ उति उति मेरो मन चिसो हुन थाल्थ्यो। घर जान पनि फेरि त्यही बाँसघारीकै बाटो भई जानै पर्ने। अलि पर मैले त बाँदरहरू पो बाँसमा झुन्डिरहेका पो छन् कि झैँ देखेँ, तर ठ्याक्कै बाँदर नै हो भनेर चाहिँ ठम्म्याउन सकिनँ। बाँदरहरू हुन् कि भन्ने झैँ मलाई लागेपछि मलाई केही पो गर्ने हो कि भनेर चिन्ता लाग्न थाल्यो। डोकोमा के के न पो छ भनेर चिथर्न पो आउँछन् कि भनेर डर लाग्न थाल्यो। तर केही गर्दैनन् होला भनेर सकारात्मक हुन खोजी म हिँडी नै रहेँ। एक्कासी मेरो दायाँतिरबाट त एउटा केही दिन वा हप्ताको उमेरको सानो बच्चो च्या च्या गर्दै रोएको पो सुने। त्यो सुन्दा म त झसङ्गै भएँ, किनकि बेलुका भइसकेको थियो। त्यही पनि जङ्गलमा कसको बच्चा आउँछ र? अझ त्यो आवाज त बाँसघारी भित्र भित्रबाट आइरहेको। तर पनि गाउँ नै त हो, कतै भर्खर जन्मिएको बच्चो त कसैले फालेन भन्ने कुराले गर्दा मैले मन दह्रो बनाई बोकिरहेको घाँसको भारी छेउमा राखेर त्यो बच्चा रोइरहेको आवाजतिरै म गएँ। तर म बाँसघारीको भित्र भित्र जाँदा पनि बच्चा भने देख्दै देखिनँ, खालि बच्चा रोइरहेको आवाज मात्रै सुन्दै थिएँ। मैले फेरि एक्कासी मलाई कसैले डेनिसा भनेर उस्तै फुस्रो आवाजमा बोलाएको सुने। तर न मैले बोलाएको मान्छे देखेँ न रोइरहेको बच्चा त्यता वरिपरि कतै देखेँ नै। म कहाँ फसेँ, घरमै बस्नु पर्ने रहेछ भनेर सोच्न थालेँ। त्यो रोइरहेको बच्चुको आवाज भने आइ नै रहेको थियो, तर कताबाट आएको कता। एक्कासी त्यो बाँस घारीबाट त ठूला ठूला बाँदरहरू पो फुत्त फुत्त तल झरेको जस्तो लाग्यो। म भन्दा 7-8 बाँस अगाडि रहेको एउटा बाँसको मुनि निकै अल्को बाँदर झै झर्यो। तर जब त्यो तल झर्यो तब त्यो बाँदर झैँ लागेन, बाँदर झैँ देखिँदै देखिएन, किनभने त्यो त पुरै कालो छाया जस्तै थियो। न आँखा देखिएको, न मुख, न अरू केही नै, खाली देखिँदै थियो त निकै लामा लामा हात खुट्टा भएका मान्छेहरूको आकृति। र जब त्यो बाँसबाट तल झर्यो तब ठिङ्ग पारामा उभियो र त्यसरी उभिँदा त निकै अल्को बाँस झैँ तर मान्छेको कालो आकृति यस्तो पो देखियो। अगाडिको 6-7 बाँस जतिको दूरीमा झरेको त्यो छाया त्यो झरेसँगै उस्तै गरी छेउमा अर्को झर्यो, त्यस्तै गरी छेउमा अर्को, यसरी 5, 6, 7, 8 गरेर 10 भन्दा धेरै छायाहरू झरे, एउटा पछि अर्को, अर्को पछि अर्को, यसरी सबै मेरो अगाडि पो आए। मलाई त यस्तो डर लाग्यो कि म त भारी सारी केही नसोची सिधै घरतिर दौडिएछु। घरतिर दौडिँदै गर्दा पनि त्यो बच्चो रोइरहेको आवाज भने आइरहेको मैले महसुस गर्दै थिएँ। छेउमा घर भएकोले घर पनि एकैछिनमा पुगिहाले। आमाले मलाई त्यसरी आत्तिएको देखेर किन आत्तिँदै आएकी नानी त, अनि भारी खोइ त भनी सोध्नुभयो। मैले आत्तिँदै आमालाई सबै कुरा सुनाएँ। आमाले अनि मलाई गाली गर्दै भन्नुभयो, अनि तँलाई चाहिँ कसले त्यो बाँसघारीमा पस भन्यो त? मैले सिधै घर आइज भनेको होइन तँलाई, ल हेर भारी पनि त्यहीँ छाडिछस्। त्यो सुनेर मलाई चित्त पनि दुख्यो। तपाईँलाई चाहिँ त्यही भारीको मात्रै टेन्सन छ है भन्दै म आफ्नो कोठातिर गएँ। आमाले मलाई खाना खान बोलाउनु हुँदा पनि म त्यस रात पनि खाना खान भने जाँदै गइनँ।
आमाले अनि मलाई त्यसको भोलिपल्ट ल जाउँ, हिजोको घाँस म बोक्छु, तँ चाहिँ अर्को सानो डोकोमा केही घाँसपातहरू लिएर भनी अर्को सानो डोको बोकी सँगै जान बोलाउनु भयो। मैले पनि हस् भन्दै म आमासँग त्यो ठाउँमा गएँ। आमासँग गएर होला डर भने त्यति लागेकै थिएन। जता मैले भारी छाडेकी थिएँ भारी पनि त्यहीँ थियो। आमाले त्यो भारी बोकी एउटा अग्लो रुख हेर त हेर भन्दै हामी कुनै अल्को रुख खोज्न थाल्यौँ। अनि हामीले एउटा निकै अल्को रुख देखेपछि त्यही रुख मुनि हामी पुग्यौँ। आमाले अनि त्यो रुखमा धेरै नै हाँगाहरू छन् र हाँगाभरि पातै पात छन्, पातहरू गाई गोरुलाई पनि साह्रै मिठो लाग्छ अनि दिन पनि सजिलो हुन्छ, त्यसैले हाँगाहरू काटेर झार है भन्नुभयो। मलाई पनि फेरि गाउँ पुगेको बेला डोको बोक्ने इच्छा भएको झैँ रुख चढ्न पनि रमाइलो लाग्ने अनि म रुख चढ्न सिपालु पनि भएकीले म पनि रुखमाथि चढेर हाँगाहरू काट्न थालेँ। म पातका हाँगाहरू काट्ने अनि तल आमाले सानो डोकोमा ती सबै हाँगाहरूलाई बेरीवरी हाल्ने गर्दै हुनुहुन्थ्यो। आमाले भने जति भेट्छ सबै हाँगा काट, लान सक्ने जति यो सानो डोकोमा लगाउला, नभए यहीँ छाडेर भोलि आई फेरि उठाउनु पर्छ भन्नुभयो। म पनि त्यसैले सबै हाँगाहरू काट्दा काट्दै त्यो रुखको माथि नै पुगिसकेकी थिएँ। आमाले अनि भन्नुभयो, ए नानी, त्यो हाँगाहरू काट्दै तल फाल्दै गरै, खोलाबाट एउटा धार लगाउने ढुङ्गो पनि लिएर भन्नुभएको थियो, म त्यो लिएर आइहाल्छु अनि म आएपछि घर जानुपर्छ। त्यति भनी आमा खोलातिर जानुभयो। म चाहिँ एकैछिन हात गलेर त्यहाँबाट देखिने वरिपरिको भ्यू हेर्दै थिएँ। रुखको माथिमा पुगेकीले भ्यू राम्रै देखिँदै थियो। त्यसरी एकैछिन हेरेर म हाँगाहरू काट्न मात्र के लागेकी थिएँ, एउटा सेतो लुगा लगाएकी केटी रुँदै रुँदै खोलातिर नै गएकी पो देखेँ। त्यो दृश्यले मलाई अनौठो लाग्यो अनि मैले मनमनै को रहेछ यो रुँदै जाने केटी भनी सोचेँ। होला नि कसैको आफ्नै समस्या भन्ने सोची म फेरि त्यो हाँगाहरू काट्नतिरै लागेँ। त्यत्तिकैमा फेरि बेसरी केटी रुँदै गरेकी आवाज एक्कासी साह्रै नजिकैबाट पो मैले सुन्न थालेँ। अघि न त खोलातिर जाँदै गरेकी पो सुने कि एक्कासी अब त मैले नजिकैबाट सुन्दै थिएँ। होइन कहाँबाट आवाज आउँदैछ भनेर यसो हेर्छु त म चढिरहेको रुख मुनि पो त्यो केटी कतिखेर आएर उभिरहेकी रहेछ पत्तै पाएकी थिइनँ। त्यसैले पो त्यो रोइरहेकी आवाज त्यस्तो ठुलो सुनिएको। त्यहाँ उभिरही बेसरी रुँदै थिए केटी। मैले काटेर फालेका हाँगाहरू सबै त्यही केटीको खुट्टा छेउछाउमा थिए। होइन मान्छेले काम गर्दै गरेको ठाउँमा आएर किन उभिएकी होला भनेर मलाई त बिस्तारै रिस पो उठ्न थाल्यो। किनभने मैले फेरि हाँगा काटी तल फाल्दा त्यो केटीकै टाउकोमा अब हाँगा बजारिन सक्थ्यो। त्यसैले त्यो केटीलाई अलि पर हट्नु त भनौँ कि भनेर मैले तलतिर हेरेँ, तर त्यो केटी भने अझै पनि उस्तै गरी रुँदै नै थिए। अनि त्यसलाई हेर्दा पनि कस्तो अनौठो अनौठो किसिमको त्यो देखिँदै थिए। त्यो केटीको कपाल भने अत्यन्तै लामो थियो। माथिबाट हेर्दा पनि त्यसको कपाल झन्डै त्यसको घुँडासम्म पुगेको मैले प्रष्टै देख्दै थिएँ। तर त्यो केटी रुखतिरै फर्किरहेकीले त्यसको अनुहार भने मैले देख्न सकिरहेकी थिइनँ। म रुखको माथि भएकीले होला हावा चल्दा पनि रुख हल्लिन्थ्यो। त्यसैले एउटा हातले रुखलाई बेसरी समाई अर्को हातले हँसिया समाई त्यसरी म तल हेर्दै थिएँ। त्यो केटीलाई देखेरै मलाई त बोलाउन पनि एक्कासी डर लाग्न थाल्यो। होइन अघिनसम्म त त्यो खोलातिर जाँदै गरेकी केटी एक्कासी कतिखेर तल आई, यही कुरा मात्रै मेरो दिमागमा चल्दै थियो। त्यसैले म तलतिर हेरि नै रही यही कुरा ठम्याउन मात्रै खोज्दै थिएँ। मैले त्यो केटीलाई माथि रुखबाट नै हेर्दै थिएँ कि त्यही बेला एउटा सानो बच्चो त कति छिटो हो कति छिटो निकै तेज गतिमा दौडिएर त्यो केटीको छेउमा आएर पो बस्यो। बिरालो दौडिएको तालमा आएको थियो त्यो बच्चो। त्यसैले त्यस्तो तेज दौडिएको बच्चोलाई देखेरै मलाई त साह्रै अनौठो लाग्दै थियो। अघि नदेखि त्यो केटीले माथि हेरेकी नै थिइनँ, तर त्यो बच्चो आउने बित्तिकै एक्कासी त्यो बच्चो त माथि पो हेऱ्यो र त्यो बच्चोले माथि हेर्दा त्यो बच्चोको अनुहार पनि मैले देखेँ। त्यो बच्चो बच्चो भए तापनि त्यो बच्चो नै हो र भन्ने झैँ त्यस्तो प्रश्न मेरो मनमा आउँदै थियो। अनि त्यो बच्चो माथि हेरी त्यो केटीलाई माथि हेर त भनेको जसरी पो मलाई औँलाले माथि देखाउन थाल्यो।
मलाई त्यसरी त्यो बच्चोले औँलाले देखाएपछि त मेरो जिउ यसरी सिरिङ्ग भयो कि त्यसरी कहिल्यै पनि सिरिङ्ग भएकै छैन होला अहिलेसम्म। र जिउ सिरिङ्ग भएसँगै अत्यन्तै धेरै डर लाग्न थाल्यो। त्यो केटीले पनि मलाई बिस्तारै माथि टाउको उठाएर हेर्न थाली। जसरी त्यो केटीले माथि हेरी, त्यो केटी त निकै डर लाग्दो किसिमले मुसुक्क मुस्कुराइरहेकी जस्तो पो देखे। अनि त्यसका आँखाहरू पनि सेता रहेका झैँ लाग्दै थियो। डरले होला मैले त मेरो आँखा अन्ततिर लानै सकिरहेकी थिइनँ। यस्तै 10 सेकेन्डसम्म त्यो केटी आफ्नो मुखमा त्यसरी डर लाग्दो हाँसो राखी र आफ्ना ती डर लाग्दा सेता सेता आँखाले माथि मतिर हेरी टोलाइरही। त्यसपछि त रुखलाई एउटा हातले धकेली माथि नै हेरिरही बेसरी रुख हल्लाउन पो थाली। रुख त्यसरी हल्लिन थालेपछि त मैले त मेरो हँसिया समाएको हातले पनि मैले रुख नै समाएँ। ए के गरेको भन्दै म कराउन थालेँ। तर त्यो केटी कति बलियो रहेछ त, त्यत्रो मोटो अनि ठुलो रुखलाई एउटै हातले बेसरी धकेली धकेली मच्चाउँदै पो थिए। जति सेकेन्ड बित्दै थियो त्यो रुख अघिको भन्दा बेसरी हल्लिँदै नै थियो। अब त म रुखदेखि लड्छु होला जस्तो लागेपछि आमा ए आमा भन्दै बेसरी म कराउन थालेँ। छेउछाउमा रहेका गोठालाहरूले पनि मेरो आवाज सुनेर दौडिँदै त्यहाँ आइपुगे। आमा पनि दौडिँदै ए के भयो भनेर आउनुभयो। मैले डरको कारण यस्तो ठुलो स्वरले आमालाई बोलाएकी रहेछु कि वरिपरिका सबैजनाले सुनेछन्। सबैजना आएर के भयो के भयो भनी तल प्रश्न गरेपछि मैले तल सबैजनातिर हेरेँ अनि फेरि आँखा उही रुखको फेदमा बसेकी अघि नै कि त्यो केटीतिर हेरेँ। तर अब त मैले त्यो केटीलाई देख्दै देखिनँ। न त्यो केटी त्यहाँ थिए न त्यो बच्चो नै। आमा अनि गोठालाहरू भने के भयो भनेर सोध्दै नै हुनुहुन्थ्यो। तर म भने तल उही केटी अनि बच्चोलाई नै खोज्दै थिएँ। त्यसैले वरिपरि हेर्दै टाढा टाढासम्म हेरिरहेँ, तर उनीहरूलाई कतै पनि देखिनँ। आमाले मलाई तल झर छिटो छिटो भन्नुभयो। म डराउँदै तल झरेँ अनि आमा र गोठालाहरू सबैलाई आफूले अघि न देखेका दृश्यहरू र सुनेका सबै त्यो घटना भने। अघिल्लो दिन पनि बाँदर जस्ता छाया बाँसघारीमा देखेको छोरीले आज पनि कस्ती केटी देखेछिन्, फेरि खोलामा आएकी रे। म आफूले भने त्यो केटी रोएकी पनि सुनेकी नै होइन। यस्तो सोच्नु भएपछि आमाले मलाई आत्तिएर धामी कहाँ लगिहाल्नुभयो। धामीले पनि मलाई राखी आफ्नो ढ्याङ्ग्रो ठटाउँदै ठटाउँदै जोखाना हेर्नुभयो अनि उहाँले यस्तो भन्नुभयो,
यो नानी धेरै बलियो रहेछिन्। त्यो केटी र बच्चोले त्यो रुख हल्लाउँदा केटा मान्छेहरू त रुखमा अडिनै सक्दैनन्। धन्न यो नानी त्यहाँ अडिएर बसेकी, धन्न झरिनन् तल। झरेकी भए ठुलो भिरबाट झरेको झैँ चोट लाग्थ्यो, किनभने रुख हल्लाउने त्यो केटी अनि बच्चा तिनीहरू पिशाच थिए।
पिशाच र पिशाचिनी।
यति भन्नु भएपछि त मलाई साह्रै धेरै डर लाग्यो। आमा पनि डराउनु भयो। त्यसपछि त मलाई आमाले घरबाट बाहिर जानै दिनु भएन। त्यो घटना घटेको 9 दिनपछि हामी काठमाडौँ फर्कियौँ। म गाउँ पुगेदेखि घरिघरि मेरो कानैमा बोलेको सुनिएको उही पिशाच र पिशाचिनीहरू नै होलान् जस्तो लाग्छ। यो घटना सम्झँदा कहिलेकाहीँ त हाँसो पनि उठेर आउँछ। पटक पटक त्यसरी तर्साउँदा पनि म किन नचेतेको होला भनेर अहिले सोच्दा चाहिँ धन्न बाँचे जस्तो लाग्छ। साँच्चै जान्ने धामीले भनेकै झैँ यदि मैले बेसरी त्यो रुख समाई त्यहाँ बस्न नसकेकी भए, यदि मेरो हात चिप्लिएर मात्रै म खसेकी मात्रै भए पनि मैले के देख्थेँ होला। खसेर उहाँले भन्नुभएकै झैँ ठुलो भिरबाट खसेको झैँ चोट लागि म त्यहीँ मर्थे कि वा तिनीहरूले मलाई लिइजान्थे होला नि त। सायद म खसेकी भए चाहिँ यो मलाई थाहा हुन्थ्यो होला, तर सुनाउन चाहिँ कसरी सक्थे र अरूलाई, जीवन नै नरहेपछि। रुखै माथि हेरेर त्यो रुख हल्लाउँदै गर्दाको त्यो केटीको अनुहार अनि त्यो बच्चा, यिनीहरूलाई त म कहिल्यै बिर्सिनै सक्दिनँ। कहाली नै लागेको थियो।
पिशाच र पिशाचिनी।
आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।